Hi guys, welcome back to my mini vlog. I'm back again after so long. अनि आज चाहिँ म मेरो होम सर्भिसको लागि जाँदैछु। अनि मलाई चाहिँ मेरो साथी भने पनि, क्लाइन्ट भने पनि उहाँले बुक गर्नुभएको थियो। नर्मल्ली म होम सर्भिस चाहिँ जाँदिनँ, तर उहाँ चाहिँ म बसेकै बिल्डिङमा उहाँको पसल छ। सो म चाहिँ पसलमै जाँदैछु उहाँको लागि ल्यासेस गर्नको लागि। अनि त्यस पछाडि यो मेरो मिनी फ्यान हो होइन, यो चाहिँ एकदमै चाहिन्छ मलाई। म जहाँ जान्छु मेरो फ्यान मसँग गएकै हुन्छ। सो मैले चाहिँ मलाई चाहिने सामानहरू पोको पारेर जान लागेको छु M2 फ्लोरमा। म चाहिँ 6 फ्लोरमा बस्छु अनि उहाँ चाहिँ M2मा छ उहाँको सप। अनि म चाहिँ एलिभेटर वेट गर्दैछु। अनि त्यस पछाडि म पुगिसकेको छु M2 होइन, तर म चाहिँ कस्तो हाँस उठ्यो किनभने म खास जानुपर्ने M2 थियो, म M1मा पुगेर फनफन पसल खोजिरहेको थिएँ। एन्ड then पछि मैले सम्झेँ M2मा भनेर म फेरि M2मा गएँ। अनि त्यहाँ गएर नि पसललाई धेरै बेर खोजेँ किनभने मैले देख्दै देखिनँ होइन। अनि त्यहाँ दायाँ बायाँ एक फन्को घुमे पछाडि मैले बल्ल बल्ल उहाँको पसल भेट्टाएँ। यो हो उहाँको पसल, उहाँ चाहिँ यहाँ काम गर्नुहुन्छ। अनि म भित्र छिरिसकेपछि पनि कोही पनि हुनुहुन्न थियो। अनि कहाँ जानुभएछ भनेर मैले बोलाएको पनि थिएँ, तर उहाँ हुनुहुन्न थियो पसलमा। अनि म चाहिँ यसो होइन दायाँ बायाँ हेर्दै बसिरहेको थिएँ, उहाँलाई वेट गर्दै बसिरहेको थिएँ। अनि यहाँ चाहिँ हेयर कलरको क्याटलग थियो कि कस्तो राम्रो राम्रो कलर थियो। मलाई चाहिँ एस ब्लन्ड लाउन साह्रो मन परेको थियो, तर कपाल एकदमै ड्यामेज हुन्छ भनेर मैले गरिनँ। अनि त्यस पछाडि उहाँ आइसक्नु भएको थियो। अनि उहाँ आएर पनि सरसफाइ गर्दै हुनुहुन्थ्यो। अनि त्यतिन्जेल चाहिँ म गएँ सिरानी लिनको लागि, किनभने ल्यासेस लाउँदाखेरि त सुत्नुपर्छ। अनि उहाँको पसलमा सिरानी थिएन, सो मैले मेरो सानो सानो सिरानी होइन लिएर जाँदैछु फेरि पनि M2मा। अनि आइसके पछाडि चाहिँ म यहाँ प्रिपेयर गर्दैछु ल्यासेस लगाउनको लागि। त्यतिन्जेल उहाँको चाहिँ पानी भर्दै हुनुहुन्छ है। अनि मैले यहाँ उहाँको लागि रेडी गरेँ होइन सुत्नको लागि। अनि यो चाहिँ म स्टार्ट गर्न लागिरहेको थिएँ उहाँको ल्यासेस। यो चाहिँ उहाँको बिफोर ल्यासेस एक्सटेन्सन हो है। उहाँको चाहिँ ल्यासेस एकदमै लामो लामो थियो, नेचुरली पनि एकदमै राम्रो ल्यासेस थियो। अनि यो चाहिँ हो मैले आफ्टर भिडियो। अनि उहाँलाई चाहिँ मैले क्याट I 3Dमा गरिदिएको थिएँ। यति राम्रो देखाएको थियो उहाँलाई, उहाँलाई यति मन पर्यो होइन। उहाँ मान्छे पनि एकदमै राम्रै हुनुहुन्छ कि कोरियन जस्तै हुनुहुन्छ। अनि त्यस पछाडि हामीले ल्यासेस लगाइसके पछाडि उहाँले खाजा अर्डर गर्नुभयो। अनि चिया त चाहियो होइन, चिया त नभई हुँदैन। सो हामीले चिया चियर्स गऱ्यौँ। अनि त्यस पछाडि हाम्रो यहाँ छ सुकुटी, भुजा अनि सेलरोटी अर्डर गरेको थियो होइन। अनि यति मिठो थियो नि सुकुटी चाहिँ, अथेन्टिक टेस्ट नेपाली जस्तै थियो। सो मलाई एकदम मन पऱ्यो सुकुटी। अनि हामीले सेल पनि खायौँ। अनि सेल खाँदा चाहिँ मलाई तिहारको याद आयो है, झलझल्ती याद आयो। अनि हामीले चाहिँ मस्तले खायौँ, गफ गऱ्यौँ एक घन्टासम्म होइन। अनि पसल पनि हेर्दै थियो बेला बेलामा। अनि त्यस पछाडि चाहिँ एकछिन सिरु दिदी आउनुभयो तल, मैले बोलाएको थिएँ चिया खानको लागि भनेर, उहाँ आउनुभयो। अनि उहाँको पनि अप्पर लिप्सको थ्रेडिङ गरिदियो साथीले। अनि त्यस पछाडि हामीले स्याफाले खायौँ लास्टमा। अनि त्यस पछाडि घर फर्क्यौँ। Bye bye.